हाम्रो पानी एकदमै 1.5 महिना भइसक्यो पानी नै बिहान बेलुकै आइरहेछ कुनै ठाउँमा त, हाम्रोमा चाहिँ आउँदैन, आइरहेछ।
कोही कोही ठाउँ त फेरि 24 घन्टा आउँछ भन्ने भनेपछि तपाईँहरूको पाइप
अनि अब खानु मात्रै हो नि त, अब त्यति समस्या हुँदैन त्यो खोजेर ल्याएर खानलाई पनि।
सकेसम्म गरेको हो, ट्याङ्करबाट पनि लिएर दिँदैछ पानी, ट्याङ्करबाट पनि लिएर 3 ट्याङ्कर
पानीको लागि तपाईँहरू वडातिर जानु भएन?
वडातिर गएर पनि अब
4 ट्याङ्कर पानी सक्यो पानी।
बाँडिसक्नुभयो।
कति
हजुर,
हो हजुर।
गरिसक्यौँ हामीले, फोनै उठाउँदै उठाउनुहुन्न के उहाँहरूले।
घरको 100 लिटर दियो पानी, तर हामीलाई परेन।
प्रत्येक घर,
हजुर,
100 लिटर दियो, यो उँभो साइड सबै पानी
प्रत्येक घर 100 लिटर।
भन्यो भने आउँछ आउँछ, तपाईँहरू चुप लागेन हामीले।
निम्मा आउँदैन, हाम्रोतिर मात्रै आउँछ तल लाग्छ।
एकातिरको पानीलाई सेटिङ गरेर अर्कोतिर अलिकति पैसा लिएर खोलो भन्ने कुरो छ यो बजारमा।
अब हर्क साङपाङका जङ्गलको जङ्गलै बास छ अहिले।
हो
उसले पाइप जोड्नु, आगो मार्नु सबै ढुक्क, उसको हर्क साङपाङको जङ्गलकै बास छ। पानी नआएको अनि पानीको लागि चाहिँ हामी सबै डाफे मार्गको टोल बस्ती उठेर चाहिँ हामीहरूले श्रम गर्दैछौँ पानी खानको लागि।
खाने पानीको लागि यो पानी कताबाट आउँदैछ?
हजुर, पानी खाने पानीको लागि। पानी यो माथि फुस्रे ट्याङ्कीबाट आउँछ।
फुस्रे ट्याङ्कीबाट आउँदैछ,
हजुर,
कोही बुझ्दैन। विष्णु विष्णु विष्णु
विष्णु पाउको
हो, विष्णु चोकको
विष्णु चोकको।
चोकको पानी।
विष्णु चोकबाट आउँदैछ।
भनेपछि कोकाको पानी आउने छ होइन? हो।
ल यता आउनु त सर।
हजुर
ल नमस्कार छ है सर।
नमस्कार, म विवेक राई, यो तल्लो फोकल्यान्ड टोल विकास संस्थाका सल्लाहकार र उदय समुदाय वन उपभोक्ता समिति धरान 17को सचिव र अहिलेको यो चाहिँ भनौँ यो अगाडि नै यो कोअर्डिनेसन नै गरिरहेको छु। यो आज चाहिँ के हो भन्दाखेरि यो पानी उहाँले जुन एक महिना जति भयो पानी हान्नु नपाएर पानी छिरेको छिर्छ, अलिअलि हावा मात्र आउने भयो, कोही ठाउँ आउने कोही ठाउँ नआउने हो। यो डाँफे टोल एरिया, यो डाँफे मार्ग एरिया, यो डाँडातिर, यो तपाईँको कालो बजार मार्गतिर पानी नआउने हुनाले अब यो पुरानो पाइपलाइन तपाईँ पुलको जगमुनि परेर छ, यो माथि आउनु पर्थ्यो, यो माथिल्लो लाइनको चाहिँ माथि भयो। हाम्रो चाहिँ के भयो भने तल गाडिएको छ, तल गाडिँदाखेरि पानीको फोर्स छैन, फोर्स नभए चाहिँ पानी नचढ्ने भयो।
खोप छैन।
पानी नचढ्ने भएर आज खानेपानी बोर्डका बोर्ड यो धरान 17का सुपरभाइजर लगायत खानेपानी पाइप लाइन इन्चार्जसँग सल्लाह गर्दाखेरि अस्तिदेखि भन्दाखेरि निर्देशकलाई पनि राजु पोखरेललाई पनि अस्ति नै पनि पटक पटक फोन गरेँ। म मेरो साहबसँग कुरा गरिसकेपछि अब आज के गर्ने भन्दाखेरि आज त्यहाँ पर पोइन्ट खनिरहेका छन्। त्यो पोइन्टमा चाहिँ पाइप काटेर अर्को नयाँ पाइप जोडेर पुलमाथिदेखि लाने भन्दा आज श्रमदान यो डाँफे मार्ग टोलवासीहरू, यो टोलमा चाहिँ को के के पर्छ, को को पर्छ भन्दाखेरि डाँफे मार्ग, यो डाँडा भन्छौँ, डाँडा टोल नै भन्छौँ, अनि यो के अरे कालो बजार मार्ग, अनि यो पिपलगाछी मार्ग लगायत यो तल कुम्बेलसम्म पर्छ।
मार्ग।
यो टोलवासीहरूलाई चाहिँ आज चाहिँ श्रमदान यो पाइपलाइन खन्ने 1.5 फुट खन्ने अनि यो पाइप आज जोडेपछि आजै पुर्ने भनेर चाहिँ श्रमदान हामीले गरेका छौँ।
भनेपछि आफ्नो खाने पानीको लागि टोलवासी जुरुक्कै उठेर आए,
हो हो टोलवासीलाई जुन श्रमदान परेन।
करकाप गर्नु परेन ल है भनेपछि ठ्याक्कै आउनुभयो।
हो आउनु आयो।
आज यो कति बजे सकिन्छ होला त?
यो अब तपाईँको अब खन्दैछौँ, अब 1.5 फुट खनेपछि म के लाग्छ र आज भने आज कति बजे यति बजे नभनौँ, अब पाइप आउँदैछ नयाँ पाइप, त्यहाँ जोडेर फेरि पुर्नु पर्ने, आजै काम गर्ने, आजै सक्ने भनेर चाहिँ हामी सुपरभाइजर तेज राईसँग अनि यहाँ पाइपलाइन इन्चार्ज राम राईसँग कुरा भइसकेको छ र आजै सामान झारेर आजै पुर्ने, आजै पानी सञ्चालन गर्ने भनेको छ।
आजै सक्ने। तपाईँ अब 17 नम्बर वडाको बासिन्दा भएर 17को वडाले चाहिँ के विचार राखेको छ त यो सम्बन्ध?
अब 17 नम्बरको वडा अध्यक्षलाई मैले भनेको छुइनँ अहिले, अब वडा अध्यक्ष भनेको छैन, उसँग कोटेसन गरिनँ मैले। खानेपानी बोर्डका त्यो सुपरभाइजर तेज राई अनि यो खानेपानी लाइन इन्चार्ज राम राईसँग कुरा गरेर माथि अस्ति राजु पोखरेलसँग पनि कुरा गरेर खानेपानी बोर्डको निर्देशक उसँग कुरा गरेपछि यसो गर्नुपर्छ, यो पानी नआएपछि के उपाय भन्दाखेरि त्यहाँ माथि जोड्ने, त्यहाँ हेरौँला भन्नुभयो। अनि कुरा गरेपछि त्यहाँ खनेर जोड्ने भनेर पुलमाथि लाने भन्ने कुरा भएपछि अनि यो चाहिँ यसरी काम गरेको
वडा अध्यक्षसँग वडासँग समन्वय गर्नुपर्छ जस्तो लागेन तपाईँलाई?
म कोटेसन गरेको छुइनँ। म अब यो खानेपानी बोर्डका साथीहरूले कर्मचारीले हुन्छ भनेपछि कोटेसन गरिनँ, काम भइरहेछ नि त, काम त भयो नि त।
गर्नु भएन।
अब जोड्ने काम हुने भयो, जोड्ने काम नहुने भए गर्थेँ होइन। खानेपानीको सवालमा जनता यहाँ 17 नम्बरको जनताले खाना पाएन भन्ने कुरा उहाँलाई पनि चिन्ता होला, वडा अध्यक्षलाई चिन्ता होला, तर त्यहाँ मैले भनिनँ, भनेको छुइनँ। भनेको भए उहाँ पनि आउनुहुन्थ्यो होला, उहाँ पनि आउनुहुन्थ्यो, उहाँले कोर्डिनेसन गर्नु। तर खानेपानीकै साथीहरूले के अरे कर्मचारीहरू सुपरभाइजरहरूसँग भइसकेपछि अनि हामी गरिदिन्छौँ भनिसकेपछि वडा अध्यक्षलाई गुहारिनँ, गुहारेनौँ।
गुहार्नु भएन।
उहाँ पनि खानेपानीको लागि सकारात्मक हुनुहुन्छ जस्तो मलाई लाग्छ वडा अध्यक्ष पनि।
भनेपछि वडा अध्यक्ष नगुहारिकन टोलवासीलाई गुहार्नु भयो।
टोलवासीलाई चाहिँ श्रमदान गराएर अब त्यहाँ जोड्ने काम हुनेछ।
आज अब सक्नुहुन्छ। ल सर।
धन्यवाद।
अध्यक्ष
मार्ग टोल विकास संस्था अध्यक्ष। अब मैले जति पनि बोल्ने जति पनि मेरो अर्जुन विश्वकर्मा मेरो नाम, मैले जति पनि बोल्नुपर्ने कुराहरू उहाँ हाम्रो सल्लाहकारज्यूले राखिहाल्नु भयो। अब त्यही हो, श्रमदान चलिरहेछ खानेपानीको लागि। पानी लगभग 1-1.5 महिना भयो पानी नआएको। अब उहाँले हाम्रो विवेक सरले जति जे गर्नुभयो त्यही भयो, त्यसमै हामी समन्वय हामी यति नै भन्दै म सहमति गराइयो।
विवेक सरलाई नै सहमति गर्नुभयो। ल सर,
कुनबाट
यो
ल।
आज त घाम पनि भन्नु भएन त नाना।
घाम भनेर के गर्नु, पानी नै खानु पाएको छैन।
अलि हावा मात्रै पो आउँथ्यो त नि।
हजुर, हावा पनि आउँछ, हावा पनि आउँदैन, बिजुली आउँछ। हावा नआएपछि
तर यो यसरी पानी कोही ठाउँमा आउने कोही ठाउँमा नआउने कार्यक्रमहरू भइरहेछ।
कारणहरू भइरहेछ।
भइरहेछ नि। यो चाहिँ किन यस्तो हुन्छ भयो जस्तो लाग्छ त तपाईँलाई?
अब कुनै ठाउँमा पानीको अलिकति फोर्स आयो भने त्यसमा मोटर चलाइदिन्छ, अनि कुनै ठाउँमा पानी नै आउँदैन। हाम्रोतिर एक थोपै चुँदैन, मिटर अलिकति आउनु बित्तिकै अन्त गइहाल्छ पानी जति भरि लाग्छ। अब हाम्रो पानी एक थोपै चुहेको छैन, 1.5 महिना भइसक्यो पानी नै आउँदैन।
कोही कोही ठाउँ त फेरि 24 घन्टा आउँछ भन्ने
बिहान बेलुकै आइरहेछ कुनै ठाउँमा त, हाम्रोमा चाहिँ आउँदैन, आइरहेछ।
भनेपछि तपाईँहरूको पाइप तल बालुवामा गाडिएको रहेछ खोलामा,
खोलामा पनि खासै गाडी त गाडिएको छैन, माथि नै छ पाइप त छनु त ठिक ठिकै छ, खासै छैन गाडिएको त।
तर त्यसमा प्रेस आएन भन्ने कुरो छ नि होइन?
हजुर छैन, पानी बन्दै 1.5 महिना भइसक्यो हामीले त पुरै। खोल्नु जानेले नजानेको कि पानी नै नआएको हो कि छैन पानी।
भनेपछि तपाईँको निष्कर्ष चाहिँ खोल्ने मान्छेकै कमजोरी छ यहाँ।
पोखरेनतिर आइरहेको छ, हाम्रोतिर पानी नै छैन।
पानी खोल्ने मान्छेले पानी आएन भने त जनताको घरमा किन आएन, कसरी आएन भन्ने कुरोहरू चाहिँ राख्नुपर्ने हो नि त।
छैन छैन,
तर अलिकति उहाँहरू पनि फोन गर्यो भने स्विच अफ गर्ने, टाढा टाढा भाग्ने जस्ता कार्यक्रमहरू गर्नु हुँदो रहेछ नि त होइन?
त्यो त हो। कुनै उठाउँदै उठाउनुहुन्न, अनि फोन गर्दा कतिपल्ट भइसक्यो फोनै
हो।
पानी त आउनु त आउँथ्यो होइन, पाइप डढेर जङ्गलमा आगो लागेर पाइप डढेर चाहिँ त्यो समस्या भइरहेको छ अहिले।
उठाउनुहुन्न। अनि गरेर लागेर त रिपेयरिङ लगाएर पाइप दिनु भएन त नि।
अब हर्क साङपाङ त जङ्गलको जङ्गलै बास छ अहिले।
हो।
उसले पाइप जोड्नु, आगो मार्नु सबै ढुक्क उसको हर्क साङपाङको जङ्गलकै बास छ। अनि जनताले यति सहयोग गऱ्यौँ भने त उसले यहाँ भ्याओस् कि उहाँ भ्याओस् त पानी जुम्मेपछि त आउने हो नि त, यहाँ हामीले खानुपर्छ। पाइप सब जलाइदिएको छ।
भनेपछि तपाईँले चाहिँ अलिकति यता दिदीबहिनीले भन्नुभयो खोल्ने मान्छेको नि कमजोरी छ होइन?
भए त खोलिदिन्थ्यो, नभएपछि केले खोल्ने? पाइप डढेर नष्ट भएपछि कहाँबाट पानी आउने र खोल्ने यहाँ पानी?
हो। अहिले अलिकति पाइप डढेर पनि समस्या भयो, जङ्गलमा काटिदिएर पनि समस्या भयो होइन?
हजुर हजुर। अनि हर्क साङपाङ त पर जङ्गलको जङ्गलै बास बसिरहेको छ। अब पानी भए त खोलिदिन्थ्यो होइन। म चाहिँ धरान 17 हो, शिवमाया खड्का हो, म धरान 17 बस्छु होइन। हाम्रोमा चाहिँ पानी आइरहन्छ नै, आउनु त। तर अरू दाजुभाइ अरूले आउनु आएको छैन, खाएको छैन र हामी पनि सबै श्रम आएको, सबै मरेको ठाउँमा
श्रमदान आउनुभयो।
आफ्नो धारामा पानी आए पनि अर्काको लागि भए पनि सघाउँदै हुनुहुन्छ, अर्को मायाको सद्भाव देखाउँदै हुनुहुन्छ होइन?
मर्ने हो। हजुर हजुर हजुर। अनि अहिले अब पानी दिएन, पानी दिएन भन्छन्, त्यो पानी खोल्नेलाई कुटेर केही बन्छ? भए त उसले भाँडाको सामान पो बाँडिदिन्छ त, छ भाँडामा छँदै छैन भने कसले दिने, के दिनु? अनि ट्याङ्कीमा पानी आएको छैन, पाइप जलेर सबै, अनि कहाँबाट चाहिँ पानी खानु हामीहरूले? त्यही हो समस्या चाहिँ।
भनेपछि अब उता अलिकति आयो, यता पनि छोडिदिए चाहिँ हुन्थ्यो भन्ने कुरो होइन?
बुझ्नु पर्यो सबैले,
हजुर, छोड्दै हुन्थ्यो।
बुझ्नु पर्यो त्यो चाहिँ सबैले।
सबैतिर आउँदाखेरि अब हाम्रोतिर चाहिँ किन आएन भन्ने हुन्छ हामीलाई पनि होइन। धेरै नभए पनि 1 घन्टै आइदिए पनि त खानु पुग्थ्यो नि त हामीलाई। पानी खोजी त हिँड्नु पर्दैन थियो। अहिले 1-1.5 महिना भयो हामी पानी पुरै खोजेर खाइरहेछौँ। अब सानो परिवारलाई त खोजेर पनि खाएको पानीले पुग्छ, धेरै परिवारलाई त गाह्रो हुन्छ खोजेर ल्याएर खानुलाई त होइन। अब बालबच्चाहरू छन्, अब बालबच्चाहरूलाई खुवाउनु पऱ्यो, उनीहरूको लुगाफाटो धोइदिनु पऱ्यो, स्कुले केटाकेटीहरू छन्, अनि अब खानु मात्रै हो नि त, अब त्यति समस्या हुँदैन थियो खोजेर ल्याएर खानलाई पनि।
सकेसम्म गरेको हो, ट्याङ्करबाट पनि लिएर दिँदैछ पानी, ट्याङ्करबाट पनि लिएर 3 ट्याङ्कर
पानीको लागि तपाईँहरू वडातिर जानु भएन?
वडातिर गएर पनि अब
4 ट्याङ्कर बाँडिसक्यो पानी।
बाँडिसक्नुभयो।
कति
हजुर,
हो हजुर।
बाँडिसक्यौँ हामीले, फोनै उठाउँदै उठाउनुहुन्न के उहाँहरूले।
घरको 100 लिटर दियो पानी, तर हामीलाई त परेन।
प्रत्येक घरमा,
हजुर,
100 लिटर दियो, यो उँभो साइड सबै पानी
प्रत्येक घर 100 लिटर।
भन्यो भने आउँछ आउँछ, तपाईँ हुलदुल लाग्यो नि, हामीले पानी पठाइदिइरहेको छौँ, पानी आउँछ भनेर भन्छ, भरे पानी चाहिँ आएकै छैन
निम्मा आउँदैन, हाम्रोतिर मात्रै आउँछ, तल लाक्टामा मात्रै आउँछ क्या अलिअलि पानी।
हो,
अहिलेसम्म। हजुर।
कलर लाइन चाहिँ यहाँ हाम्रो श्रम भइरहेछ।
पैसा ल्याएको छैन, गरेको छैन।
हो ल ए श्रम गर्दै हुनुहुन्छ।
हजुर, पानीले दुःख दियो बहिनी, पानीले दुःख दियो, पानी नआएर एक महिना जस्तो भइसक्यो पानी नआएको हाम्रोमा।
ल हजुर हजुर हो हजुर ए हजुर हजुर
अनि त्यहाँबाट यसो
खन्नै पर्यो। यो कहाँदेखि जोड्नुहुन्छ? त्यहाँदेखि हो?
तलदेखि बहिनी, तलदेखि मुनि छ।
ए हजुर ठिक छ, पानी खानको लागि श्रम गर्नु पर्यो नि।
अनि त्यसपछि गर्नै पर्यो नि हामीले सबैले नि होइन।
हजुर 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 हो हजुर
आइरहेको पानीलाई राम्रो सदुपयोग गरौँ भनेर नि बिगार्न दिनु भएन।
हजुर हो नि हो।
खै म खन्छु यहाँ।
ल यो भरिको पाइप ठुलो ठुलै छ कि पाइप कत्रो छ?
यो खन्नु तपाईँले हो यत्रो छ बहिनी।
ए त्यति भएपछि तपाईँको तल टोल तलको टोललाई होइन?
हजुर,
ओहो ल यसरी चाहिँ हाम्रो पाइप लाइन खन्नु भएछ। पाइप खानेपानीको पाइपको समस्या, पानीको समस्या भइसकेपछि चाहिँ हाम्रो 17 नम्बर वार्डको टोल विकास समितिहरूले चाहिँ आफै मिलेर श्रम गरिरहनु भएको छ है।
दाजुले पालो पालो।
ल टोल बस्ती बस्ती श्रम भइरहेछ हो। ल ल
कर्मचारी हो। हजुर हजुर। अनि यो
कर्मचारीलाई आज ठ्याक्कै भेटाइयो होइन?
हजुर
कर्मचारीहरूमाथि जनताको के छ भने आरोप होइन, पानी हुँदा हुँदै पनि होइन, पानी हुँदा हुँदै पनि मान्छेहरूले पानी दिएन, सेटिङमा पैसा दिएर पानी खोल्ने, एकातिरको पानी अर्कोतिर दिने भन्ने आरोप छ नि तपाईँहरूलाई।
हजुर खोइ
यो कतिको सत्यता छ यो आरोपमा?
यो चाहिँ यसलाई चाहिँ म सरासरी भन्न चाहन्छु, यो चाहिँ झुटो आरोप हो। किनभने हामीले कहिले पनि कर्मचारी भएर हामीले कहिले पनि सबै समाज जनता चाहिँ एक हो होइन, त्यस कारणले हामी एक सरहले चाहिँ हामीले हेर्ने गर्छौँ र त्यो सरासरी यसलाई चाहिँ म झुटो भन्न चाहन्छु। किनभने कोही बेला चाहिँ यस्तो हुन्छ, डिस्टर्ब हुनसक्छ। कोही बेला हाम्रो पम्प होइन, यो त पम्पिङ गरेको पाइप हो, कोही बेला पम्प चाहिँ होइन, यो कोही बेला चाहिँ बिग्रिनु सम्भावना हुन्छ। बिग्रिएको कारणले गर्दा चाहिँ अलिकति फोर्स पुग्दैन पानी, त्यस कारणले चाहिँ पानी अलिकति डिस्टर्ब हुने मात्रै हो। अरू त्यो त्यस्तो हामीबाट त्यस्तो कहिले पनि यो चाहिँ सोह्रै आना झुटो आरोप भन्न चाहन्छु।
झुटो आरोप हो।
हजुर,
तर एउटा घरमा पानी आइरहेको छ, अर्को घरमा पानी आइराख्दैन त्यही लाइनमा, किन होला?
यो चाहिँ तपाईँको कोही बेला त्यो पाइपलाइनको समस्याले पनि हुनसक्छ त्यो होइन। कोही ठाउँ अब ओह्रालो बगेको कारणले गर्दाखेरि त्यो एउटा हुनसक्छ होइन। ओह्रालो बगेको कारणले गर्दाखेरि पानी अलिकति बग्ने सम्भावना हुन्छ। त्यही पनि कोही बेला त्यसमा एउटा भ्याकुम लक भन्ने हुन्छ त्यसमा, त्यसको कारणले पनि गर्दाखेरि त्यो पनि हुनसक्छ। त्यो एउटामा आउने नआउने भएको कारण चाहिँ त्यो हो।
त्यो पनि भयो।
त्यो चाहिँ प्रश्न पार्न चाहन्छु।
अब कतिपय मान्छे जनता हेर्नुभयो भने पनि जनताले तपाईँहरूलाई लाउने आरोप त्यही हो होइन?
हजुर हजुर
मान्छेले एकातिरको पानीलाई सेटिङ गरेर अर्कोतिर अलिकति पैसा लिएर खोलो भन्ने कुरो छ यो बजारमा तातिराखेको अवस्था हो।
हजुर हजुर
र अब यो पानीको समस्या त छँदैछ, यो पानीको समस्याहरूलाई तपाईँहरूले अलिकति मिलाउनु खोजिराख्नु भएको छ, मिलाइराख्नु भएको छ।
हजुर
र तपाईँहरूलाई अर्को आरोप के छ भने फोन गर्दाखेरि स्विच अफ हुन्छ पानी कर्मचारीहरूको भन्ने आरोप पनि छ क्या।
हजुर।
तपाईँहरूले स्विच अफ गर्नुको कारण चाहिँ के होला त?
हामीले चाहिँ अहिलेसम्म, म चाहिँ यो पाइपलाइनको हो होइन, म साइट इन्चार्जै हो होइन। के भने मैले चाहिँ 12 बजे, रातको 12 बजे आउँदा पनि मैले चाहिँ उठाइराखेकै छु होइन, चौध जब मैले दिइराखेको छु। अब त्यो चाहिँ अब को व्यक्तिबाट त्यसो भयो अब बा होइन, आफूभन्दा ठुलो भएर सानो भएर अब त्यो हुनसक्छ होइन। अब जस्तै कसैले चाहिँ अब 10-5 हो हाम्रो समय भनेको, कोहीले चाहिँ अब त्यति बेला मात्रै खोल्ने गराउँछ। मेरो चाहिँ 24 घन्टा, तपाईँ 12-1 बजी, 12-1 बजीसम्म पानी चेकिङमा हिँड्ने काम पनि गर्छु म।
तर मेरो यो लाइन होइन तापनि मेरो चाहिँ जुन जस्तै आज यो चाहिँ मेरो मेन हो, यो चाहिँ पाइप लाइन गर्ने हो म होइन, पाइप लाइनको मेन हो म। अनि त्यो खोल्ने मार्ने भन्ने चाहिँ अर्कै हुन्छ, भल अपरेटर भन्ने हुन्छ। यो उहाँले मेरो विचारमा चाहिँ सोह्र झुट हो त्यो, तर उहाँहरूले अब कोही पैसाबाट दिने लिने चाहिँ अब त्यो भल अपरेटर भन्ने अर्कै छुट्टै हुन्छ, पानी खोल्ने त्यसमा ह्यान्डल हुन्छ, यो च्याम्बर हुन्छ, जस्तै यो च्याम्बर हो, यसबाट चाहिँ हामीले कन्ट्रोल गरेर दिने हुन्छ, यो लाइन ठेकेर दिने हो, त्यो चाहिँ भल अपरेटर अर्कै हो, म चाहिँ त्यो होइन, म चाहिँ डाइरेक्ट पाइप लाइन गर्ने हो। तर हजुर भन्नु,
तपाईँ पाइप लाइनको पाइप अपरेटर हुनुभयो होइन, पाइप लाइनको। यो पाइप लाइन यो धरान सहरमा ख्यात्रक्कै भने जस्तो मिलेको होला त?
तपाईँको यो चाहिँ पहिला डिजाइनमा अब हामीले हेरेसम्म जहाँसम्म पहिला डिजाइन त होइन म होइन, अब म इन्जिनियर होइन, म चाहिँ साधारण अब टाइपिङ चाहिँ जोड्ने हो होइन, इन्टरकनेक्सन जोड्ने हो म, यो फुटेको सुटेको सबै रिपेयर गर्ने मै हो यहाँ धरानको होइन। अब त्यो चाहिँ मैले अब सबै पाइपलाइन त्यो चाहिँ खनेर हेर्नुपर्ने हुन्छ, हेरेर चाहिँ म यकिन भनेर चाहिँ हजुरलाई म कन्फर्मै छ भनेर चाहिँ भन्न सक्दिनँ। यो चाहिँ अब योभन्दा ठुलो सुपरभाइजर हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, हाकिमहरू हुनुहुन्छ, यो चाहिँ उहाँहरूमा भर पर्ने कुरा हो, उहाँहरूलाई यो चाहिँ क्वेसन गर्नुपर्ने।
तपाईँले जति पनि खोलिराख्नु भएको छ, तपाईँले काम गरिराख्नु भएको छ नि, तपाईँले खोलिराखेको काम गरिराखेको ठाउँमा चाहिँ कि तपाईँले सही नै भेटाउनु भएको त?
अब यसो अब मैले नै सही नै गरेको छु, म पाइप लाइन मात्रै गर्ने हो, डिजाइन मलाई उहाँ सुपरभाइजर इन्जिनियर साहबले दिने हो, अनि उहाँले जस्तो डिजाइन दिनुहुन्छ त्यस्तै प्रश्न गरेर दिने हो म चाहिँ।
होइन, मैले भनेको तपाईँले अहिले यहाँ कोटाउँदै हुनुहुन्छ
अहिले गरेको त सही हो, यो सही नै छ अहिले।
अहिले यसरी कोटाइराख्नु परेको ठाउँमा अलिकति गलत पनि भेटाउनु भएको छ कि सबै राम्रै
अहिलेसम्म चाहिँ मैले जति पनि खनेको छु र मैले जति पनि इन्टरकनेक्सन गरेको छु त्यसमा चाहिँ तपाईँको फरक भेटेको छुइनँ, फरक ढङ्गले भेटेको छुइनँ।
फरक भेट्नु भएको छैन? भनेपछि त्यति भनिन्जेलसम्म पाइपलाइन ठिकै छ।
हजुर, अहिलेसम्म चाहिँ मैले जति पनि गरेको छु त्यतिसम्म चाहिँ एकदम ठिकै छ, अहिलेसम्म चाहिँ कुनै फरक परेको छैन। हस्, धन्यवाद।
ल हुन्छ सर, हस्। पानीको लागि श्रमदान भइरहेछ।
हजुर, हामीले चाहिँ अब श्रमदान गरेको हो। हाम्रो चाहिँ एउटा टोल समिति यो डाफे मार्ग भन्छ, जहाँबाट चाहिँ हामीले पानी धेरै हप्ता नआएको खण्डमा हामीले चाहिँ यो श्रमदान हामी टोलवासीहरूले नै गरेको हो, गर्न गएको हो।
यो अब यसरी पानी नआउँदा, पानी नआइराख्दाखेरि वडालाई जानकारी गराउनु भयो भएन, वडा अध्यक्षलाई थाहा छ छैन त?
हामीले चाहिँ यस्तो, हाम्रो चाहिँ एउटा समिति, टोल समिति भन्छ, टियालो भन्छ। टियालोमा चाहिँ हामीले विशेष गरी टियालोले चाहिँ विशेष गरी वडालाई हामीले जानकारी गराएर चाहिँ अनि हाम्रो अघि हाम्रो पानी अफिसको कर्मचारी हाम्रो ज्यूले दिनुभएको एउटा वक्तव्य, त्यो अनुसार चाहिँ हामीले उहाँहरूलाई बोलाएर नै गरेको हो। यसरी
भनेपछि यहाँबाट जोडेर लाँदा चाहिँ अलिकति सहज हुने कुरो चाहिँ छ।
सहज भन्दा पनि मेरो बुझाइअनुसार चाहिँ यहाँसम्म चाहिँ पानी निकै राम्रो आएको है, यो पाइपसम्म चाहिँ निकै राम्रो पानी आएको भनेर चाहिँ हामीले जानकारी पाइसके पछाडि चाहिँ अब हामी टोलवासीले चाहिँ नयाँ पाइप जडान गरेर लाने भन्ने चाहिँ हामीले सोच गऱ्यौँ र हामीले यो श्रमदान गरेको। हजुर,
हजुरको नाम भनिदिनुहोस्।
मेरो विजय राई हजुर।
विजय राई।
हजुर, हस्।
हुन्छ दाजु, हस् हस्।
ल जमा।